स्किनसँग रिलेटेड समस्याहरूलाई हाम्रो होम रेमेडीद्वारा कसरी दूर गर्न सकिन्छ र म हर दिन हजुरहरूसँग नयाँ नयाँ टिप्सहरू सेयर गर्दैछु र आज पनि त्यस्तै एउटा नयाँ टिप्स सेयर गर्नेछु, हजुरहरूसँग सेयर गर्दैछु। र एलोभेराले हाम्रो स्किनको नानान समस्यालाई दूर गर्छ, हाम्रो कफीले हाम्रो स्किनको नानान समस्यालाई दूर गर्छ र यी दुईटाको कम्बिनेसन भएपछि त हाम्रो स्किन अझ गजबको हुनेछ। र कसरी बनाउनु पर्छ यो कम्बिनेसन गरेर हामीले कसरी एप्लाई गर्नुपर्छ हाम्रो स्किनमा बुझ्नुहोस्। हजुरहरूलाई रिक्वेस्ट छ, इन्ग्रेडियन्ट्स हेर्नुभयो र सुरु गरिहाल्नुभयो भने चाहिँ एकदमै हुँदैन। हामीले oily skin, dry skin, sensitive skin यी सब स्किनको लागि हामीले कस्तो प्रकारले यिनै इन्ग्रेडियन्ट्सहरू युज गर्न सकिन्छ। ओइलीको लागि अलिकति फरक, ड्राईको लागि र यो सेन्सिटिभको लागि, अल टाइपको लागि हामीले अल टाइपको इन्ग्रेडियन्ट्सहरू घरको हामीले लिन सक्छौँ, तर त्यसलाई बनाउने तरिका अलग अलग हुनसक्छ। र आज आउनुहोस्, म ओइलीको लागि भन्ने छु र ड्राईको लागि गरेर देखाउने छु। र सबभन्दा पहिला मैले लिएको छु हेर्नुहोस् कफी पाउडर। र हजुरहरूले पनि धेरै मन पराउनु भएको छ कफी भन्ने आशा छ। र कफीले हाम्रो स्किन ब्राइट बनाउन धेरै राम्रो काम गर्छ, साथै हाम्रो स्किनको डेड सेल्सहरूलाई रिमुभ गर्न धेरै मद्दत गर्छ र डेड सेल्सहरू रिमुभ गर्छ, ब्राइट बनाउँछ, साथै टाइट पनि बनाउँछ। र एउटा पाउच लिन सक्नुहुन्छ, अगर हजुरहरू अलिकति बेसी लिन चाहनुहुन्छ भने यसको दुईटा पाउच लिनुहोस्। अगर हजुरहरूको पास पाउच नभएर यो जो कफीको जो कन्टेनर हुन्छ त्यसकोमा छ भने हजुरहरू एक चम्मच बढी चम्मच एक चम्मच लिन सक्नुहुन्छ। यसमा हुन्छ हाफ चम्मच, मैले लिएँ हाफ चम्मच। अब म यसमा एड गर्नेछु एलोभेरा जेल। मैले हाफ चम्मच कफी लिएँ, एक चम्मच जस्तो एलोभेरा जेल एड गर्नुपर्छ। यो दुईटालाई मजाले मिक्स गर्नुहोस्। के हुन्छ भनेपछि मैले के भनेको थिएँ, ओइली स्किन, ड्राई स्किन। अब यो जो दुईटाको मिश्रण भयो नि, हामीले ओइली स्किनको लागि लगाउन सक्छौँ। यसमा अरू कुनै चिज हामीले एड गर्नु पर्दैन। त्यो हुँदा के हुन्छ, हाम्रो स्किन त मोइस्चर त पुर्याउँछै हाम्रो एलोभेरा जेलले, साथै कफीले हाम्रो पिम्पल्सहरूलाई दूर गर्छ, हाम्रो ओइललाई कन्ट्रोल गर्छ, ओपन पोर्सको जो मैलाहरू जमेको हुन्छ त्यसलाई क्लिन गर्छ, साथै ओपन पोर्सलाई पनि सानो बनाउन धेरै मद्दत गर्छ। र ओइली स्किनको लागि यो पेक रेडी भयो। यसमा अब कुनै नयाँ केही चिज एड गर्नु पर्दैन। अब ड्राई स्किन छ या सेन्सिटिभ स्किन छ भने हामीले के गर्नुपर्छ, अर्को एक चिज एड गर्न सकिन्छ, त्यो हो हनी। हनी भएमा हनी एड गर्नुहोस्, हनी छैन त ग्लिसरिन पनि अलिकति एड गर्न सक्नुहुन्छ। र हनी अहिलेको समयमा, अहिले जो हाम्रो यो धेरै गर्मी छ, गर्मीले गर्दाखेरि चाहिँ हनी हामीहरूले हाफ चम्मचभन्दा बेसी नलिनु होला। हाफ चम्मच जस्तो मैले एड गरेँ र ग्लिसरिन पनि यसरी नै एड गर्न सक्नुहुन्छ। बुझ्नुहोस् मैले के भन्दैछु, भिडियो मजाले बुझेर मात्रै आफूमाथि एप्लाई गर्नुहोस्। मजाले नबुझिकन एप्लाई गर्नुभयो भने उल्टा रिएक्सन हुनेछ। र ड्राई स्किन, सेन्सिटिभ स्किनको लागि मैले हनी एड गरेँ। हनी नभएको क्षेत्रमा ग्लिसरिन, ग्लिसरिन नभएको क्षेत्रमा जे ओइल सुट गर्छ त्यो लिन सक्नुहुन्छ। र ओइली स्किनको लागि चाहिँ सिर्फ एलोभेरा र कफी नै काफी छ। लु मेरो यो पेक हेर्नुहोस्, यस्तो मजाको पेक रेडी भयो। अब हामीहरूले यो फेस पेक लगाउने अगाडि हामीहरूले हाम्रो अनुहार क्लिन राख्नु बहुत जरुरी छ। र यसरी हामीहरूले हजुरहरू वास गरेर बस्नुहोस् या कुनै पनि दुध, काँचो दुधले पनि क्लिन गर्न सक्नुहुन्छ या रोज वाटरले पनि या कोकोनट ओइलले पनि, होइन भने यी म जसरी गरेर देखाउँदैछु त्यसरी पनि गर्न सक्नुहुनेछ। यसरी क्लिन गरिसकेपछि चाहिँ यो जो पेक रेडी भयो त्यो पेकलाई आफ्नो अनुहारमा लगाउनुहोस् मजाले, हल्का हातले मसाज गर्दै। यसले चाहिँ के हुन्छ, हाम्रो स्किनमा कसाउ ल्याउँछ, मतलब हाम्रो स्किन बहुत टाइट बनाउँछ, हाम्रो फाइन लाइन्स रिङ्कल्सहरूलाई दूर गर्न मद्दत गर्छ, हाम्रो स्किन ब्राइट बनाउन मद्दत गर्छ। जो हामीहरूको घामले डढिसकेको स्किन छ त्यसलाई बहुत राम्रो काम गर्छ। हाम्रो सनटेन सनबर्न जो छ त्यसलाई दूर गर्छ। यसरी लगाउनुहोस्। हाम्रो चाउरीहरू जता जता छ लगाएर हल्का हातले मसाज गर्नुहोस् र हाम्रो ब्ल्याक हेड्सहरूलाई पनि रिमुभ गर्न धेरै राम्रो मद्दत गर्छ। हाम्रो स्किन मोइस्चर पुर्याउँछ, भित्रबाट डिप क्लिन बनाउँछ, हाम्रो स्किन सफ्ट बनाउँछ।
र यो पेक हाम्रो आँखाको वरिपरि पनि लगाउन सक्छौँ, किनकि यसमा हामीहरूको आँखाको वरिपरि लगाउँदा नि यसको कुनै साइड इफेक्ट छैन, लगाउन मिल्छ। र स्किनमा नि अलग टाइपको हाम्रो यति मजाको चमक आइबस्नेछ यो पेकले। र म हर दिन हजुरहरूलाई नयाँ नयाँ रेमेडीहरू सेयर गर्छु र हजुरहरूले पनि आफूमाथि एप्लाई गर्दै हुनुहुन्छ भन्ने धेरै आशा गरेको छु। र यसरी हजुरहरू गर्नुहोस्, जे हजुरहरूलाई सुट गर्छ नि। मैले धेरै टाइपको रेमेडीहरू सेयर गर्दै गरिसकेको छु र जे जस्तो टाइपको चाहिँ सुट गर्छ त्यो चाहिँ रेगुलर तौरमा लगाउने गर्नुहोस्। त्यति हुँदाखेरि चाहिँ हजुरहरूको रिजल्ट स्किनमा धेरै छिटो रिजल्ट आउनेछ। बस यति गरेर यो सुक्न दिनुहोस् 15 मिनटसम्म, त्यसपछि रिमुभ गर्नुहोस्। मेरो 10 मिनट भयो, हेर्नुहोस् यो पुरा ड्राई भइसक्यो। पुरापुरी ड्राई हुनु अगाडि नै हामीले रिमुभ गर्नु जो उचित हो। र अब यो रिमुभ गरेपछि हेर्नुहोस् चमत्कार, हाम्रो डेड सेल्स, सनटेन, सनबर्न जति जे जे समस्या छ नि सब एक बारमै हो कि होइन। हेर्नुहोस् हजुरहरूकै सामु रिजल्ट 10 मिनटमै हाम्रो स्किनमा यति कमालको जादु गर्छ यो पेकले। हजुरहरूलाई बिलिभ होस्, हजुरहरूकै सामु मैले रिमुभ गर्दैछु, किनकि मैले वास गरेर आएर बसेको पनि होइन। त्यो मैले देखाउन चाहिनँ कि म वास गरेर आएर बसौँ, हजुरहरूले नसोच्नुहोस् कि वास गरेर मेकअप गरेर फेरि बसेको, किनकि मैले हजुरहरूकै सामु देखाएँ कि यति राम्रो रिजल्ट दिन्छ, यति बेनिफिट पुर्याउँछ हाम्रो स्किनको। हेर्नुहोस्, र जसको ओइली स्किन हो उहाँहरूको एक्स्ट्रा तेल रिमुभ गरेर यति राम्रो, यति स्मुथ, यति सफ्ट बनाउँछ स्किनलाई। र हाम्रो जो पसिनाको गन्धहरू हुन्छ त्यसलाई पनि बहुत राम्रो दूर गर्न मद्दत गर्छ। र ओइली स्किनमा पनि, ड्राई स्किनमा पनि उति नै चमक, उति नै यो हाम्रो चाया पोतो रिमुभ गर्छ, हाम्रो सनटेन, सनबर्न, डेड स्किन यति नराम्रो बिच्छिरी हुन्छ हाम्रो स्किनमा। कुनै पनि क्रिम लगाउनुहोस्, हाम्रो के हुन्छ स्किनमा त्यो फुले जस्तो सेतो सेतो भाग माथि माथि उठिरहेको हुन्छ, त्यो किन हुन्छ भनेपछि डेड स्किनले हुन्छ र सब रिमुभ गर्छ। हेर्नुहोस्, र अहिलेको समयमा बिहा पार्टी कहीँ जानु छ हजुरहरूको महँगो फेसियल भुलेर सिर्फ यो दुई चिज लिनुहोस्, बस आफ्नो अनुहार चम्काउनुहोस्। बस यसरी हजुरहरूले सप्ताहमा एक बार या दुई बार गर्नुभयो भने हजुरहरूको जो प्रब्लम आउँदैछ, प्रब्लम आइसकेको छ, जो प्रब्लम आउन थालेको छ त्यो दूर हुनेछ र जसको आइसकेको छैन उहाँहरूको त आउनै दिँदैन। र यसरी केयर गर्नुहोस् आफूलाई र पाउनुहोस् natural glowing skin, natural beauty, जो हजुरहरू हामीहरू अल टाइम चाहन्छौँ कि आर्टिफिसियल जो हामीहरूको ब्युटी आर्टिफिसियल गरेर हामीहरू जसरी ब्युटी बनिन्छ त्यो एकछिनको लागि हो। हामीले यो रेमेडी गऱ्यौँ भने हामीहरूको पर्मानेन्ट ब्युटी बनिनेछ, ब्युटी रहनेछ हाम्रो स्किनहरूलाई। हाम्रो स्किन यति स्मुथ हुनेछ, हाम्रो जवान हुनेछ, हाम्रो चेहराहरू समयभन्दा 5 साल 10 साल सानो देखिनुहुनेछ यसरी केयर गर्नुभयो भने। र आशा छ हजुरहरू यो भिडियो अन्तसम्म हेरेर यसरी नै केयर गर्नुहुन्छ आफूलाई र आफू पनि 10 साल सानो, 5 साल सानो जवान देखिनुहुन्छ भन्ने उम्मिद गर्दै आजको भिडियो यहीँ खत्तम गर्दैछु। फेरि मिल्नेछु नयाँ नयाँ रेमेडीको साथ।